के धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिनु भएको छ, साँच्चै अचम्म छ। अहिले देख्न सक्नुहुनेछ यो श्रम संस्कृति पार्क प्रवेशद्वार, यतापट्टि फ्लावर ब्रिज अवस्था देखिरहनु भएको छ तपाईँहरू। कसो जाँदैछु? नयाँ साल।
बाप रे बाप।
हेर्नु होला
र ओसो पुल चकाचक। हामी थोरै हर्न बजाउँ।
SDS garden
rock गार्डनमा पनि त्यतिकै पर्यटकहरू छ रक गार्डनमा।
यतापट्टि। ओ my God, ल
यसो
हामी आयौँ है, हामी आयौँ बाइकमा।
ल हे ल ल ठिक छ। ओहो यो हुन्छ सही। र यहाँ बाइकले अलि डिस्टर्ब गरे जस्तो छ हाम्रो बाइकले।
ल ल ल, ओहो, चकाचक चकाचक चकाचक,
आज यहाँ खुट्टा टेक्ने ठाउँ छैन, यति धेरै पर्यटक हुनुहुन्छ आज।
कताबाट छिर्ने भन्ने हुन्छ क्या यहाँनिर आज चाहिँ। ल ओ my God, ल फोटो खिच्ने, भिडियो खिच्ने, रमाइलो गर्नेको भिड। हो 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 ओ हो, ल है, बाफरे। ओहो, यो आज भिडभाड कन्ट्रोल गर्नु त निकै गाह्रो होला नि।
एकदम एकदम, तर ठिकै छ, गर्नु समेत हामी नगर प्रहरी प्रशस्त खटिरहेका छौँ।
आज कतिजना खट्नु भएको छ?
सात आठजना आएर अहिले यो गर्दैछौँ, तर पनि अलिकति गाह्रो गाह्रो नै।
गाह्रो गाह्रै छ। ल हामी यहाँनिर पनि भिड, फोटो खिच्नेको भिडभाड हामी देखिरहेछौँ। ओहो ल,
कता हिँडेको फेरि? के?
ओहो, सायद यहाँनिर त फोटो खिच्नलाई पनि पालो कुर्ने अवस्था। ल धरानको श्रम संस्कृति पार्कको अवस्था देखिरहनु भएको छ, भिडभाड
जान्न अनि जाऊँ अब। काममा जाउँ अनि जाउँ हौ, कहाँबाट जानु म?
टिप्न पाइँदैन, निकै भिड छ आज। नयाँ साल 2081 साल, नयाँ साललाई स्वागतसँगै नलाउनु।
आज त दुईजना चाहिने रहेछ नि।
अरे अघि हामी गएर कतिजना फेरिसक्यो यहाँ भन्नु न?
थुप्रो नि
कतिवटा टिकट बिक्री भइसक्यो?
उहाँहरूले कतिवटा? 17वटा।
17वटा।
17,000।
चारजना ल काटिनु। अझै आउनु बाँकी
एउटा टिकटमा 1000वटा हुन्छ, ए 1000को हुन्छ।
छ अझै। ल एसडिबी रोज गार्डनको दृश्य।
दामी। हेर्न
यहाँ पनि यस्तो भिड छ।
यहाँ हिँड्ने ठाउँमा हुँदैन क्या मान्छे, खाली बसेको नि त।
ल यहाँ पनि पालो कुर्ने अवस्था।
किन जस्तो हो नि?
यो टाइल लगाएर एकदम राम्रो बनाइदिनु भएको छ। यतापट्टि पोखरी, यो साल्पा पोखरी भनेर नामाकरण गर्नुभएको छ। लडिन्छ है, लडिन्छ। यो साल्पा पोखरी। ओहो, यो चाहिँ ठेकीमा पानी भरिरहेको अवस्था।
आराधना।
खिचिदिन्छु म।
ल त्यस्तो छ अवस्था यो आराधना को भिडभाड।
भरे म उयो ब्लर गर्छु।
ल मेरो पछाडि देखिरहनु भएको छ यो आराधना परिसरको भिडभाड हो। निकै भिड देखिरहेछौँ हामी। यो पक्ष भन्नुपर्दा प्रकाश साम्पाङ निर्वाचित भइकन आएको परिवर्तन यस्तो छ। कबड्डी देखिरहनु भएको छ, निकै भिड। आज विशेष नेपालीहरूको नयाँ साल 2081 सालको सुरुवाती दिन यो देख्न सक्नुहुनेछ। यो ठाउँमा भिड, यो आराधना विशेष हाम्रो यो आराधनालाई यस्तो सुन्दर बनाउनलाई माइकल जीको पनि विशेष योगदान छ। उहाँले पनि यस ठाउँलाई बनाउनका लागि यो ठाउँमा टाइल, इन्टरलक टाइल लाउनलाई सहयोग गर्नु भएको छ। देखिरहेको छौँ अहिले यो फ्लोरमा कस्तो टाइल लगाइएको छ, निकै सुन्दर हामी देखिरहेछौँ यस क्षेत्रमा। यहाँ पछाडि देखिरहनु भएको छ कस्तो छ धरानको वास्तविक परिवर्तन। 22-23 महिनाको परिवर्तन अहिले हामी यो आराधना परिसर अथवा श्रम संस्कृति पार्क परिसरमा हामी देख्न सक्छौँ अथवा देखिरहेछौँ। आज साँच्चै नै निकै भिड देखिरहेछौँ। म फर्किने क्रममा छु।
यो तल्लोपट्टि देख्न सक्नुहुनेछ आराधना। अनि भविष्यको कर्णधार
अब नयाँ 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 नानीहरू लिएर आउनु होला युवाहरू है।
रोजन सर, आज त अनि सायद है इतिहासमा पहिलोपल्ट यो धरानमा पर्यटक एकैपल्ट यति धेरै भित्रेको त आज होला नि।
हो, आमामा तल धरानमा चोकमा टेम्पोहरू देख्दैन थियो कि गाडीहरू, यहाँ त लाइन यस्तै। म भर्खरै आएको नि त, त्यो जिरो पोइन्टदेखि त यस्तै छ लाइन, त्यो ट्रेन रेल जस्तो कि एकपट्टि जाने सुत एकपट्टि आउने गुटुटु।
ओहो, रेल जस्तो।
यो पर चोक फुस्रे चोकदेखि यता आउनु अब टेम्पोहरू त्यहीँ रोकिएको रहेछ, राम्रो भयो गाडीहरू। आमामा त्यो मान्छेको भिड, पर्यटकहरूको भिड, मान्छे नभनौँ पर्यटकहरू, उहाँहरूको भिड है।
पर्यटकहरू।
ओहो, यो त एकदमै जुन हामीले तपाईँ हामी कुदिरहेछौँ नि त्यो ठुलो सफलता हो। र जसले सहयोग गर्नुभयो नि यहाँनिर, उहाँले दिनुभएको मुठी दान के भन्छ त्यो थोप्पा थोप्पा होइन, त्यो धेरै धेरै दिनुभएको सहयोगले गर्दा यो सफल भएको छ। हेर्नुहोस् न है, नत्र के हुन्थ्यो र, यस्तै जङ्गल झोड झोड हुन्थ्यो, जङ्गल त के झोडी झाडी थियो, त्यस्तो थियो।
हो त नि।
अहिले यहाँ यस्तो छ अवस्था। यो पनि त हामी अब केही दिनमै यति राम्रो बनाउँदैछौँ। म यहाँ आज पनि यहाँ नापजाप गराउँदैछु, त्यस्तो छ सबैजनालाई।
तपाईँलाई त आज नयाँ सालमा पनि फुर्सद छैन।
यहाँ दाईहरूले लुना रोजन सर भन्नुहुन्छ, आज त फुर्सद बस्नु न भनेको होइन, हामी त नबस्ने मान्छे
नबस्ने भन्नुहुन्छ उहाँहरू।
भनेपछि त म पनि यहाँ नि फेरि दगुडेको आएको यहाँ।
रोजन सर, यो सोच्नु भएको थियो आज नयाँ सालमा यस्तो पर्यटकहरू यति भिड हुन्छ अब है?
अन्त मैले हिजो चाहिँ त्यही भएर रातारात मैले फुलहरू पनि रोप्यौँ, अनि माथि पनि सरसफाइ गरेँ, टालिसकेँ, किनकि मान्छेको अलिकति भिड होला।
त्यही त। सफा।
तर यति धेरै चाहिँ बा हुँदैन कि सधैँ आइरहेको छ नि त, सधैँ आइरहँदा त पर्यटकहरू सकियो होला सोच्दै पनि कि अलिक।
ओहो ओहो भनेको त है।
तर हो आज त यसले त यस्तो रेकर्ड राखेको छ।
लगभग तपाईँ अलिकति छुटाउनु भएछ, नभए अझै अलिकति अगाडि त यहाँ त खुट्टा टेक्ने ठाउँ थिएन।
त्यस्तोहरू यो दाइहरूले त्यही भन्दै थियो, आमामा यहाँ त भिडमा यो गेटमै आउनु जानु सकेको थिएन, भिड त्यस्तो। र पनि अहिले पनि धेरै छ। अब त्यो यहाँ अलिकति हाम्रो त्यहाँ राम सरले पनि सघाइरहेको छ, खुसी लाग्यो।
त्यही त।
धरानी टडी अनलाइनको साथी लिम्बूले कुचेर सघाइदिएछ है, त्यहाँनिर सघाउनै पर्ने थियो।
वहाँनिर गेटमा बसिरहनु भएको छ उहाँ पनि।
यो म्यानेजमेन्ट चाहिँ अलिकति हामीले पनि, मैले हिजो अब भिड त हुन्छ जस्तो लाग्यो, त्यहाँ चाहिँ सोचेको थिएन,
होइन, यो त यो तर यति भिड हुन्छ भनेर त कसैले सोचेको थिएन नि त।
सोचेकै थिएन कि म सबै तयारी हुन्थ्यो। म पनि त ल यहाँ तयार हुनु, एक दुईजना सेक्युरिटीहरू यहाँको लागि छुटाउनु भन्ने भन्थेँ। त्यो यो अनएक्सपेक्टेड राम्रो छ। सबैजनालाई धन्यवाद, विशेष गरी सहयोगी दाताहरूलाई।
उहाँहरूले।
उहाँहरूले बनाएको संरचना हामीले यसरी बनायौँ, हामीले श्रम गरेर बनायौँ, उहाँहरूले दान दिनुभयो, हामीले श्रम दियौँ, त्यसले गर्दाखेरि बनेको यो श्रम संस्कृति पार्कमा चाहिँ यसरी पर्यटकहरू आउनु भनेको धरानको लागि ठुलो उपलब्धि हो। त्यसले धरानमा कति धेरै मानिसहरू आज भित्रेर धरानको हरेक यो टेम्पोदेखि लिएर अरूहरूले नै रोजगारी मिलेको छ, यहाँको प्रचार प्रसार भयो, यो ठुलो उपलब्धि हो।
हो हो हो, वास्तवमा।
यसलाई हामी सल्युट मान्नुपर्छ। उच्च सम्मान छ सबैजनालाई। तपाईँ पनि कुदिराख्नुहुन्छ, तपाईँको पनि यो कुदाइको सम्मान स्वरूप पनि यो पर्यटकहरू आएको, किनकि तपाईँ नै आफ्नो काम छोडेर आफ्नो फ्यामिली छोडेर कता कुद्नुपर्ने होइन, रिपोर्टिङ गरिरहनु भएको छ नि।
हो वास्तवमा।
तपाईँले नदेखाइदिएको भए त के यो त भ्यागुताको कुवाको कुवा भने जस्तो के भन्छ नि, त्यस्तो हो कि।
होइन, हो नि रोजन सर, जति कुनै पनि अब नेपालमा यस्तो राम्रो ठाउँहरू छ, त्यहाँनिर प्रचार प्रसार नभएर होइन, उचित त्यहाँनिर मिडिया पुगेको छैन, मानिसलाई थाहा छैन है।
छ नि, छैन, नभएर छैन, हो थाहा छैन हो नि त।
यहाँ त अब जे भए पनि होइन, यहाँ चाहिँ सबैको तालमेल छ।
त्यो
मेयर साहब नभएको भए होइन यो हुँदैन थियो।
छ, तालमेल छ। यो हुँदैन थियो।
अब त्यो सो अनुसार हाम्रो रोजन सर पनि हुनै पर्यो, त्यो अनुसार मिडियाकर्मीको पनि भूमिका छ, सबैको तालमेल छ।
हो हो, मिडियाकर्मी छ धेरै छ नि। मिडियाकर्मीको सबैभन्दा ठुलो भूमिका भनेको पहिलो मेयर पछिको भूमिका उहाँको हो कि। मेयरले जस्तोसुकै एउटा भिजन लिए पनि, जस्तोसुकै अभियान लिए पनि सफल हुँदैन कि मिडियाको ऊ नभएदेखि। मिडियाले प्रचार प्रसार गरिदिएको छ, सहयोग गर्दैछ, उहाँको कामलाई फलो गरिदिएको छ, त्यसले गर्दा रियालिटी देखिएको छ होइन। न त गाह्रो हुन्थ्यो नि त। त्यसले गर्दा तपाईँहरू जस्ता कुदेर
तर एउटा नि रोजन सर, आज चाहिँ यो जति पनि यो बनमाराघारिमा के चाहिँ हुन्छ भन्नेहरूको लागि गतिलो झापड, ठुलो झापड।
के गर्ने यो त तपाईँको अझै अर्को साल यहाँ यस्तो कम्प्लिट हुन्छ कि त्यो बेलाखेरि उहाँहरू पनि कस्तो के अब एउटा गल्ती सरी माग्नुपर्ने अवस्था आउँछ। त्यो हुन्छ, सरी मैले कुनै बेला यस्तो बोलेको थिएँ, यस्तो गरेको थिएँ, म यो पार्टीमा थिएँ, त्यो पार्टीले गर्दा म बाध्यता पनि थिएँ, बोल्नु भएन भन्ने कुराहरू उहाँहरूले आत्मग्लानी गर्नुहुन्छ, अहिले नै गर्नुहुन्छ, गरिसक्नु भएको छ धेरैजनाले, मैले चिनेको म साथीहरू पनि त्यस्तो छ, त्यो हुनुपर्छ, त्यही नै हो परिवर्तन।
ओहो ओहो ओहो। ल हुन्छ रोजन सर, धन्यवाद समयको लागि।
ल thank you, thank you, धन्यवाद।
ल ल, म यतापट्टिको दृश्य तपाईँहरूलाई देखाउँदैछु, देखिरहनु भएको छ। अझै पनि जाने फर्किने क्रम जारी छ। विभिन्न उमेर समूहका पर्यटकहरू देखिरहेछौँ हामी। अझै पनि यहाँ काम चाहिँ भइरहेछ। आज नयाँ साल भए पनि उहाँहरू खटिरहनु भएको छ यस क्षेत्रमा। भने फोटो खिच्नेदेखि लिएर भिडियो बनाउनेहरूको यहाँ भिडभाड हामी देख्न सक्छौँ। ल टिकट यता
त्यो काक्रा।
के छ है दर्शक महानुभावहरू, धरानको परिवर्तन, धरानको विकास भइरहेको छ। आज मात्रै निकै धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। अझै पनि आउने क्रम जारी छ। हेर्नु होला यहाँको अवस्था। यो श्रम संस्कृति पार्क, रोज गार्डन, आराधन, एसडिएस रक गार्डनको अवस्था। ल यो फ्लावर ब्रिजको अवस्था, यो रक गार्डन।